आफ्नो दाई पहल शाहलाई कारागारभित्रै भाइटिका लगाउन गएकी बहिनी रोशनीको भावुक सन्देश। भन्छिन्, यस्तो होला भनेर मैले कहिले पनि सोचेकी थिइनँ। त्यस्तै बहिनी रोशनीले आफ्नो दाई पहल शाहलाई टीका लगाउँदै गरेको तस्बिर टिकटकमा हालिसकेपछि धेरैजना यति बेला भावुक बनेका छन्। उक्त तस्बिर टिकटकमा हालेर उनले यस्तो लेखेकी छिन्, दुःखमा नआत्तिने, सुखमा नमातिने, यो शक्ति सधैँ रहिरहोस् मेरो दादालाई। सही बाटो हिँडाइ हिँडाइ बाटो छेक्नेको कमी छैन यो संसारमा। कलियुग हो, पाप धर्म यही जुनीमा देखिन्छ। नबिराउनु, नडराउनु। कारागारभित्रै भए पनि हजुरलाई टीका लगाउन पाए। म जस्तो भाग्यमानी बहिनी भनौ या अभागिनी, अभागिनी भनौ भने मेरो दादाले मेरो लागि कति गर्नु भएको छ। भाग्यमानी भनौ भने आफ्नै दादालाई आफ्नै घरमा समेत टीका लगाउन पाएकी छैन। दर्शकबिन, पहल शाहको लागि एकजना मात्रै होइन, पुरा दर्शकहरू नै चिन्तित बनेका छन्। अझ यो भिडियो हेरिसके पश्चात त धेरैजना भावुक बनेका छन्। अभिनेता पहल शाह एक नाबालिग बलात्कार गरेको आरोपमा करिब 8 महिनादेखि कारागारभित्रै जेलको जिन्दगी काटिरहेका छन्। जसले सोचेको पनि थिएन होला आज यस्तो दिन आउँछ भनेर। नवलपुर अदालतले यौन दुर्व्यवहार गरेको आरोपमा अभिनेता पहल शाहलाई 2 वर्ष 6 महिनाको जेल सजाय सुनाइसकेको छ। अब कार्तिक 16 गते तनहुँ जिल्ला अदालतमा के हुन्छ भनेर धेरैजना दर्शकहरू एउटा चासोको विषय पनि राख्नु भएको छ। आशा गरौँ भगवानले जे गर्छन् राम्रोको लागि गर्छन्। हामी सबैले एउटा शुभ समाचार र खुसीको समाचार अवश्य पनि सुन्न मिल्नेछ। अभिनेता पहल शाहलाई तिहारको दिन अर्थात् भाइटिकाको दिन आफ्नै बहिनी रोशनी टीका लगाउनको लागि कारागारमा गएकी थिइन्। कारागारमा करिब 80 जना भन्दा बढी कैदी बन्दीसँगै बसेका छन् पहल शाह। कारागारभित्रै रहे पनि आफ्नो तरिकाले भाइटिका लगाउन पाउँछन् कैदी बन्दीहरू हो। त्यसैले मध्यनजर गर्दै आफ्नै दाइले टीका लगाउनको लागि गएकी थिइन्। तर त्यहाँ पुगेको समाचार सामाजिक सञ्जालमा बाहिरिएसँगै धेरैजना यति बेला भावुक पनि बनेका छन् र टिकटकमा पुरानो भिडियो सेयर गर्दै रोशनीले भनेकी छिन्, सधैँ चाहिँ मैले हजुरलाई घरमा त टीका लगाउन पाइनँ, तर मेरो दादालाई म कारागारभित्रै भए पनि टीका लगाउन पाएकी छु। दर्शकबिन, साँच्चीकै भावुक बनाउने यो दृश्यले धेरैको मन रुवाएको छ। अभिनेता पहल शाह छिटै नै बाहिर निस्कुन् र उनीमाथि लागेको बलात्कारको आरोप छिटै नै मुद्दाको टुङ्गोमा पुगोस् र अभिनेता पहल शाहलाई पुरानै दिनहरूमा अर्थात् फेरि पनि म्युजिक भिडियो अर्थात् फिल्महरूमा छिटै देख्न पाइयोस् भनेर धेरैजनाले एउटा प्रार्थना पनि गरिरहेका छन्। दर्शकबिन, तनहुँ जिल्ला अदालतमा भने पहल शाहको मुद्दा रोकिएको नै छ। अब कार्तिक 16 गते के हुन्छ त भन्ने विषयमा धेरैजना दर्शकहरूको एउटा चासोको विषय पनि बनिरहेको छ। नवलपुर जिल्ला अदालतले त पहल शाहलाई यौन दुर्व्यवहार गरेको आरोपमा 2 वर्ष 6 महिना जेल सजाय र 10 लाख रुपैयाँ क्षतिपूर्ति र 25,000 रुपैयाँ जरिवाना सुनाइसकेको छ। अब तनहुँ जिल्ला अदालतमा कार्तिक 16 गते के हुन्छ त भनेर धेरैजनाले एउटा जान्न चाहेको विषय पनि बनिरहेको छ। आशा गरौँ, भगवानसँग प्रार्थना गरौँ कि हामी सबैलाई एउटा शुभ समाचार सुन्न मिलोस् र पहल शाहमाथि लागेको बलात्कारको आरोपको मुद्दा छिटै नै एउटा टुङ्गोमा पुगोस्, जसले गर्दा पहल शाह बाहिर छिटै नै निस्किउन्। हुन त यो सबै कानुनले गर्ने हो। पहल शाह छुट्छन् कि कारागारभित्रै रहन्छन् कि के गर्छन् भन्ने कानुन प्रशासन र अदालतले गर्ने काम हो। तर पनि हामी आशा गरौँ, प्रार्थना गरौँ पहल शाहको लागि भगवानसँग, यदि पहल शाहले कुनै पनि गल्ती गरेका छैनन् भने उनलाई छिटै नै न्याय मिलोस्। दर्शकबिन, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र पहल शाहको लागि भगवानसँग अलिकति भए पनि प्रार्थना गरिदिनुहोला।